आमा नमस्ते।
नमस्ते।
आमा हजुरको घर कहाँ हो?
दोलखा।
दोलखा कुन ठाउँ?
दोलखा चरीकोट यता सैलुङ,
ए सैलुन।
ठुलो सैलुङ।
हजुर हजुर। अनि कति वर्ष पुग्नुभयो?
खै 10 सालको कति भयो बाबु।
ए 10 साल भनेपछि त हजुर ठ्याक्कै अहिले 71 72 वर्ष पुग्नु भएछ।
ओ भत्ता खान्छु,
हजुर हजुर। भत्ता आउनु थाल्यो।
3-4 खेप खाएँ
अनि यहाँ काठमाडौँ कहाँ बस्नुहुन्छ?
पुतल सडकमा।
पुतली सडक। अनि को को हुनुहुन्छ यहाँ घरमा काठमाडौँ बस्ने?
बाउ एउटा छोरो बुहारीहरू भिन्दै छन्,
ए छोरा बुहारी चाहिँ बेग्ला बेग्लै हो?
बेग्लै छन् बाबु। अब म र बाउ मात्रै हो।
ए बुबा र हजुर मात्रै। बुबा के गर्नुहुन्छ नि?
यतै भारी बोक्ने
ए बुबा भारी बोक्नुहुन्छ।
पुतल सडकतिरै त्यतै।
ए भारी चाहिँ के को बोक्नुहुन्छ नि?
अब के पाउने त्यही त हो नि, पाए जति सबै फेरि सिरी दाउ अब चामल जे पाए नि।
ए पाए जति सबै। ए ए अनि छोरा के गर्नुहुन्छ?
छोरा त्यतै गाडी चलाउँछ क्यारे,
ए गाडी चलाउँछ?
कार चलाउँछ मारेको
ए माडेको कार चलाउँछ।
चलाउँछ।
अनि छोराहरू कहिलेकाहीँ भेट्न आउँछ आउँदैन?
यहीँ छ त, आउँछ नि,
ए भेट्न आउनुहुन्छ?
अफिसबाट आउँदा यतै हुन्छ।
ए ए ए अनि यो मकै बेचेर कति कमाइ हुन्छ दिनमा?
अन्त मलाई सागहरू तरकारी खाना हुन्छ बाबु, अलिअलि
ए साग तरकारी खानालाई हुन्छ।
हुन्छ।
अनि हजुरको नाम चाहिँ के हो नि?
मेरो चिनी यहाँ छ नौलो छै चिनी।
चिनिमाया?
कार्की कार्की मेरो
चिनिमाया कार्की। ए ए अनि भाडा कति तिर्नुपर्छ?
7000।
7000। अनि यो मकै बेचेर मकै पोलेको बेचेर अनि यो मकै सिद्धिएपछि अनि के गर्नुहुन्छ अरू टाइम?
ए म केही गर्दिनँ, त्यो चाहिँ सागहरू बेच्छु, बदाम बेच्थेँ पोहोर पोहोर, अहिले मकै बेचेँ
ए ए अहिले बदाम चाहिँ बेच्नुहुन्न?
बेच्छु, अब भोलि ल्याउँछु
ए बदाम पनि बेच्नुहुन्छ, मकै पनि बेच्नुहुन्छ?
बेच्छु। दुइटै बेच्छु, बदाम यहाँ राख्छु, मकै
ए आज चाहिँ बदाम सिद्धियो?
सिद्धो।
ए राम्रै। कति कति दिनमा कतिसम्मको बिक्री हुन्छ मकै?
50 घोगा ल्याउने 2 दिनलाई हुन्छ नि।
ए 50 घोका ल्याउनु भयो भने 2 दिनलाई।
2 दिनलाई हुन्छ, 40ले बेच्नुपर्छ नि।
ए एउटा घोकालाई 40 रुपियाँ?
आउँदैन नत्र।
अनि हजुरले काँचो ल्याउँदा चाहिँ कसरी ल्याउनुहुन्छ नि?
अहिले उहाँ 25ले।
ए 25 ल्याउनुहुन्छ भनेपछि एउटा
अनि दाउरा किन्नै पर्यो बाबु, अनि 4 बजे राति जानुपर्छ कालीमाटी,
हो नि। ए आफै जानुहुन्छ कालीमाटी?
अनि बिहान राति नै जानुपर्छ, अनि फेरि हुँदैन। बाउ उहाँ गाउँघाट जानुभएछ बुढो,
ए अनि कालीमाटी बुवा पनि जानुहुन्छ कि हजुर?
उहाँ यहाँ हुँदा जानुहुन्छ, अहिले गाउँ जानुभएछ।
ए अहिले गाउँ जानु भएको छ।
अनि आफै लाने ल्याउने।
ए अनि यहाँ अब कति बजीसम्म बिक्री गर्नुहुन्छ त यो मकै?
यहाँ भरे 7 बजीसम्म बस्छु, अनिखेरि जान्छु उठाउने, अब हुलाकमा राख्न पऱ्यो यिनीहरू, अनि के गर्नु,
ए 7 बजीसम्म बस्नुहुन्छ? ए ए यो हुला कार्यालयमै राख्नुहुन्छ यो सामानहरू जम्मै?
उनीहरूले राख्न दिन्छन्।
ए राख्न दिन्छन्। महानगरको पुलिस आएर दुःख दिन्छ दिँदैन?
यहाँ पोलेको थियो, यहाँबाट लग्यो, त्यहाँ पोल्यो त्यहाँबाट लग्यो, अनि यो भाडा पसलेहरूले समितिले पोला आमा भन्यो नि,
ए ए सबैले भित्र बसेर पोल भनेर माया गर्नुभयो।
पोला पोल्नु भन्यो नि।
ए ए अनि महानगरले यसो जग्गा छुट्याइदिए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
लाग्थ्यो नि, अब के छुट्याउँथ्यो बाबु, यसो काम गरेर खान्छु भनेलाई के दिन्थ्यो, दिँदैन।
दिँदैन है।
दिँदैन छु, नगरपालिका पापी हो।
अनि के भन्न चाहनुहुन्छ नगरपालिकालाई?
अब के भन्नु, अब म त अरू त्यो यहाँ उठाउन लाउँदा नि म चुप लाएर बस्छु, अरूको त बाँच्दिनँ, लान्छन् जान्छन्।
ए लग हजुरको पनि सामानहरू लगिदियो?
लगे दुई खेप यहाँ पोल्यो यहाँबाट लएँ, त्यहाँ पोलेको त्यहाँबाट लएँ, अनि यहाँ भित्रबाट दुई खेप लगेँ, अनि पानी हालेँ, आँखाभरि खरानी पऱ्यो कसरी, अनि यहाँ भित्र पोल भनेर पोल्यो।
ए दुई ठाउँ दुईचोटि लग्यो। ए अहिले चाहिँ भित्र पोल भने या त पैसा तिर्नुपर्छ पर्दैन?
पर्दैन पर्दैन, केही नै
ए पैसा तिर्नु पर्दैन, तर बाहिर पोले जतिको बिक्री हुँदैन होला नि त फेरि।
हुँदैन बाबु। त्यही भएर त 2 दिन लाग्ने 50 घोका, बाहिर भए त 100 जान्थ्यो, ठ्याक्कै 100 जान्थ्यो बाहिर त, अनि 800-900 त हुन्थ्यो मलाई नाफा, यहाँ छैन, यहाँ हुँदैन।
ए 100 जान्थ्यो है। अनि अब छोराछोरी छोरा बुहारीसँग बस्ने कि बेग्लै बस्ने त?
अनि उनीहरू अब बसेका छन् छुट्टिएर परे, अनि के होइन, अब मिलेर बस्नुलाई अब अर्कै छोरी मान्न पऱ्यो नि।
छुटेर बसेछ। अब बुढेसकाल लाग्यो मिलेर बस्नुपर्छ भन्नु नि, मान्दैन है।
अब आफ्नो छोरो त रुनु रोयो, सुक्नु सुक्यो, रुनु रोयो नि क्या रोयो।
अनि नाति नतिनो कतिवटा छन् नि?
एउटा छ 8-7 वर्षको भर्खर नातिनी, 8 वर्षको नातिनी
ए 8 वर्षको नाति। ए नातिनी। ए ए छोरा चाहिँ एउटा मात्रै हजुरको?
मात्रै, दुईवटा छोरी एउटा छोरा।
छोरीहरूको बिहे भइसक्यो।
ए भइकन नाति मेरो पलाती, उनीहरूको नाति,
अनि छोरीहरू के भन्नुहुन्छ नि?
उनीहरू के भन्नु, हामीसँग आउनु, हामीसँग हामी पाल्ने भन्छ नि।
ए छोरीहरू चाहिँ पाल्छु भन्नुहुन्छ?
ए पाल्छु हुन्छ, ज्वाइँ पनि छोरी नि नबस्ने,
ए छोरी भएको ठाउँमा नजाने।
नजाने।